सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा तीजको हार्दिक मंगलमय शुभकामनाका साथै शिर झुकाएर सबैमा प्रणाम। यदि यहाँहरू सच्चा मनले तीजको व्रत बस्दै हुनुहुन्छ भने केही नियमहरू छन्, यिनीहरूको पालना गर्नुपर्ने हुन्छ। ती नियमहरूमा पहिलो हो, व्रत बस्नु अगाडि 24 घण्टा अगाडि सात्विक खाना खानुपर्ने हुन्छ। सात्विक खाना भन्नाले प्योर शाकाहारी खाना खानुपर्ने हुन्छ। व्रतको अघिल्लो दिनदेखि नै शाकाहारी खाना खानुपर्ने हुन्छ। यो हरेक व्रतमा लागू हुन्छ। र अर्को कुरा हो, व्रत भनेको उपवास। उपवास भनेको भगवानको समीपमा बस्नु, भगवानको नजिकमा बस्नु, शरीर र मन दुवै भगवानको समीपमा लगाउनुलाई उपवास भनिन्छ। कसरी त भन्दा जप गरेर, भजन गरेर, भगवानको स्मरण गरेर। हामी भोकै त बस्छौँ, तर के गर्छौँ?